कि पोल्यो भन्ने कुरामा हामी अहिले त्यही अवस्थामा पुगिसकेका छौँ। साँच्चै अब बाघ आइसकेको छ। हामीले हाम्रो पाठ्यक्रममा झुट्टा बोल्यो कि पोल्यो भनेर चाहिँ जुन पढेको कथा अहिले यहाँ लागू भएको छ।
पदम प्रकाशले मलाई कहाँ भनेर सोधेको धुलिखेल भयो भनेर।
किनभने अब साँच्चै बाघ आइसक्यो, बाघले बाख्रा खाइसक्यो, तर पनि अब हामीलाई चाहिँ लाग्छ होइन यसले फेरि झुक्क्याएकै होला, यिनीहरू पनि झुक्क्याउँदैछन्।
तपाईँ कहाँ भनेर म काठमाडौँ भन्छु, अहिले आउँछु आएर त्यस्तो हामीसितै गेम गर्दैन। अब हामी जस्तो सच्चा मान्छे
अब नेपालीहरूलाई विदेशीलाई बाध्य बनाउने र विदेशीहरूलाई नेपालमा नागरिकता दिने जुन एउटा नीति राज्यमा बसेका राज्य सत्ताका व्यक्तिहरूले तयारी गरिरहेका छन्, यो नीतिका विरुद्ध जब हामी पनि अहिले पनि जाग्न सकेनौँ र हामीले फेरि विश्वास गर्न सकेनौँ, हामीले लड्न सकेनौँ, हामीले आफूलाई नै चिन्न सकेनौँ र हामीले आफूलाई नै बिर्स्यौँ भने यो विडम्बना हामीलाई हाम्रा भविष्यका पिँढीहरूले हामीलाई धिक्कार्नेछन्। हाम्रो जुन पुस्ता छ यो पुस्ताले नै हामीले नै बिगारेका छौँ, हामीले नै गद्दारहरूलाई हामीले नेतृत्वमा पुर्याएका छौँ र उनीहरूले जे भन्छन् त्यो कुरामा ठिकै छ, चलिरहेछ, के बिग्रियो र आखिरीमा ठिकै छ, जे हुन्छ हामी केही गर्न सक्दैनौँ भन्ने एउटा जुन एउटा मानसिकता हाम्रो विकास भएको छ, यो मानसिकतालाई हामीले परिवर्तन गर्न सक्नुपर्दछ। जब तकसम्म हामी परिवर्तन गर्न सकेनौँ भने बहुत विडम्बना हुनेछ। यसै काभ्रेको पनौतीमा शिवलिङ्गहरू चाहिँ तोडिरहेका थिए। हामीहरू 8-10 जना मानिसहरू यसै गरी त्यहाँनिर माइक बोकेर कराउँदै हिँडिरहेका थियौँ। त्यहाँनिरका एकजना मान्छेले पनि उतिर परतिरबाट के भएको रहेछ त भनेर पनि हेर्न चाहेन। यो त गम्भीर कुरा छ र धर्म मरिसकेको छ। आफूले आफूले नि विश्वास गर्न सक्दैन मानिसले भने कसरी यो सृष्टि चल्न सक्छ, यो देश कसरी चल्न सक्छ, समाज कसरी चल्न सक्छ? यो कुरा गम्भीर छ। यसमा हामीले सोच्नै पर्दछ। तर पनि हामीले हार खाएका छैनौँ। यसै काभ्रेमा हामी दसौँ बिसौँ पटक आएर सडकमा तपाईहरूको बिचमा हामीले भनिरहेका छौँ, तपाईहरू जाग्नुहोस्, तपाईहरूको जिन जागृत गर्नुहोस्। तपाईहरूको जिन भनेको यस्तो लडाकुहरूको, यस्तो सशक्त शक्तिशाली देवताहरूको, ऋषि मुनिहरूको जिन हो। त्यो जिनले मात्र यस सृष्टिको रक्षा गर्न सक्दछ।
एम्बोस नम्बर गर्छ नि, इम्बोस नम्बर हो, इम्बोस एम्बोसै हो।
जुन देशमा भगवानहरूको जन्म भयो, यस्तो देशमा तिनै भगवानका सन्ततिहरू हामीहरू छौँ।
ड थप्नु पर्ने, खाली स बनाएर
तर पनि हामी एकदम केही गर्न सकिँदैन भनेर बसिरहेका छौँ।
इम्बोस इम्बोस हो, इम्बोस।
यो त गम्भीर कुरा हो।
आज ड पनि हो।
यस कुरामा हामीहरूले अब फेरि गएर सोच्नुहोस्, दसौँ चोटि सोच्नुहोस्, मैले के भनिरहेको थिएँ, म किन यस्तो चाहिँ विडम्बनामा परिरहेको छु, मैले किन यो काम गर्न सकिरहेको छैन, म किन हरेस खाइरहेको छु।
ए होइन, यी यो उसले साई र सन्जिकाले प्रिन्ट गरेको के। ल हामी अर्को यो भनेर।
मेरा पुर्खाहरू ऋषि मुनिहरूले हरेस खाएका थिए कि थिएन? सम्झिनुहोस्, स्मरण गर्नुहोस्। दिनमा एकचोटि त्यो पुर्खाको फोटोलाई हेर्नुहोस्, उसका काम सम्झिनुहोस्। प्रत्येक दिन हामीले किन पूजा गर्छौँ भन्दाखेरि उसका कार्यहरू, हाम्रा पुर्खाका कार्यहरू हामीले सम्झनु पर्दछ, जसले यस सृष्टिलाई बचाउनका लागि, न्यायलाई बचाउनका लागि, धर्मलाई बचाउनका लागि जुन कार्यहरू गरेर आउनुभयो, त्यो कार्यहरू सम्झिनुको लागि डेली तपाईँहरूले पूजा गर्नुहोस् भनेको। तपाईँहरूलाई त्यहाँनिर बसेर चाहिँ घन्टी मात्रै हल्लाउनुहोस् भनेको होइन। उनीहरूका कार्य तपाईँहरूको व्यवहारमा लागू गर्नुहोस्। जुन कार्य तपाईँहरूले सम्झिनुहुन्छ तपाईँहरूलाई ऊर्जा मिल्नेछ। यस ऊर्जा मिल्नको लागि तपाईँहरूलाई चाहिँ त्यो दैनिकी चाहिँ गर्नुहोस्, नछोड्नुहोस्, नबिर्सिनुहोस् भनेको। तर हामीले ती कार्यहरू बिर्सिँदै गएका हौँ कि फेरि सम्झिनु पर्ने भएको छ। हाम्रा पुर्खाहरू, हाम्रा ऋषिमुनिहरू, हाम्रा देवताहरू जो हाम्रा पुर्खा थिए, उहाँहरूले गरेको यस सृष्टिको कार्यमा चाहिँ कसरी गरिरहेका थिए, त्यो कुराहरूलाई हामीले पनि व्यवहारमा लागू गरौँ, कार्य गरेर जाउँ भन्नको लागि हामीहरू तपाईँहरूलाई सम्झन आएका छौँ। र देश रह्यो भने हामी नेपाली रहन्छौँ, जब देशै रहेन भने हामी नेपाली पनि रहँदैनौँ। र कसै कसैलाई यस्ता कुराहरू साथीहरूलाई म गर्ने गर्दछु, जो साथीहरू हारेर भाग्दै हुनुहुन्छ, देश छोडेर भागिरहनु भएको छ, उहाँहरूलाई भन्यो भने ए हामीहरू केही गर्न सक्दैनौँ, हाम्रो केही चल्दैन भन्नुहुन्छ। उहाँहरूलाई त्यो हिम्मतै छैन। उहाँहरूलाई के भएछ?
पेट पाल्नको लागि सामान्य काम गरेर, कसैको नोकरी गरेर, कुनै देशमा गएर एउटा चाहिँ नि साहुजीको दोकानमा काम गरेर भात खाएर बाँच्न पाउन मात्रै उहाँहरूको अधिकारको कुरा सम्झिरहनु भएको छ। उहाँहरूले त्यो मात्रै सम्भव देखिरहनु भएको छ। यो गम्भीर कुरा छ। अब त्यस कुराबाट हामीले फेरि उहाँहरूलाई जुन देशमा उहाँहरूले कमाउनु भएको पैसा छ त्यो पैसा बराबर हामीले नेपालमै दिन्छौँ भनेर हामीले जुन व्यवस्थापन गर्यौँ, नीति बनायौँ, नियम बनायौँ भने उहाँहरू फर्केर आएर नेपालमै सशक्त कार्य गर्न सक्नुहुन्छ। उहाँहरूको चाहिँ विडम्बनाले उहाँहरू चाहिँ हारेर भाग्नु भएको छ। जसरी अर्जुनले महाभारतको युद्धमा युद्ध छोडेर भाग्न खोजिरहनु भएको थियो, त्यसै गरी हाम्रा युवाहरू देश छोडेर भागिरहेका छन् र उहाँहरूलाई यो आह्वान गर्न हामी चाहिरहेका छौँ, तपाईँहरू अहिले युद्धको अर्जुन हो, तपाईँहरू देश छोडेर भाग्न नखोज्नुहोस्, आउनुहोस् सङ्घर्ष गरौँ, देशमै सङ्घर्ष गरौँ। तपाईँ हामीले बनाएको नीतिले देश र धर्म र हाम्रो समृद्धि सम्भव छ, हामी सम्भव बनाउन सक्छौँ भन्ने कुरा हामीले चाहिँ आह्वान गरेर यस चोक चोकमा आएका छौँ भन्दै अब यहाँ धेरै वक्ताहरू हुनुहुन्छ। हाम्रो केन्द्रीय अध्यक्ष बालकृष्ण नेउपाने पनि आइसक्नु भएको छ, महामन्त्री सागर खड्का, हाम्रो त्यसै गरी यहाँका नेतृत्व गणहरू हुनुहुन्छ, बागमती प्रदेश प्रमुख विष्णु प्रसाद सापकोटा पनि हुनुहुन्छ। यसै गरी।